रियल मड्रिडको म्याजिक सकिएको हो त? अब सेन्टियागो बर्नाबेउमा जुन म्याच भएको थियो हिजो, जस्तो तरिकाले मड्रिडले खेल्थ्यो पहिला र अहिले खेलिरहेको छ यो सिजन, लास्ट सिजन, जुन तरिकाले आफ्नै होम ग्राउन्डमा पनि यस्तो धुलाइ खाइरहेको छ मड्रिडले, यो लास्ट टु सिजनको कुरा गर्नुपर्दा कि म्याजिक साँच्चीकै सकिएको हो त मड्रिडको? ओके, आज हामी यो भिडियोमा रियल मड्रिडको म्याच, रियल मड्रिड भर्सेस बायर्न म्युनिक र बार्सिलोना भर्सेस एट्लेटिको मड्रिड दुईवटा म्याचको बारेमा मजाले र अरू दुईवटा म्याच स्पोर्टिङ भर्सेस आर्सनल र पिएसजी भर्सेस लिभरपुलको थोरै कुरा गर्न गइरहेको छौँ। Welcome to my new video. अब फर्स्टमा कुरा गर्नुपर्दाखेरि हामी हिजो भएको म्याच रियल मड्रिड भर्सेस बायर्न म्युनिकबाटै सुरु गरौँ। अब हिजोको म्याचमा के के भयो त भन्दाखेरि फर्स्ट हाफको कुरा गर्नुपर्दाखेरि बायर्नको जुन अट्याकिङ फुटबल हामीले देख्यौँ हिजो, एज अ न्युट्रल चाहिँ यो match one of the best match till now यो सिजनको युसिएल। मैले बिर्सेँ होला, अब रिसेन्टली भएकै कुरा याद हुन्छ सबैलाई। यो म्याच चाहिँ तर one of the best match थियो मैले अहिलेसम्म हेरेको, एज अ न्युट्रल होइन, मलाई मनपर्ने म्याच। अब सबैजनालाई अभियसली नै मन पऱ्यो होला एउटा यस्तो गेम जसमा चाहिँ अट्याकिङ फुटबल देख्न पाइयो। सिर्फ एउटा कुरा मात्रै अलिक के मिसिङ थियो भन्दाखेरि गोल अलिकति थोरै आयो, यति मात्रै कुरा मिसिङ थियो यो गेममा होइन। अलिकति थोरै अलिकति कमी निकाल्नु पर्दाखेरि चाहिँ त्यो मात्र मिसिङ थियो। अब फर्स्ट हाफमा कुरा गर्नुपर्दा के भयो त, कस्तो खाले लाइनअप खेलाएका थिए रियल मड्रिडको, बायर्नको लाइनअप के थियो? अब फ्रन्ट टूमा जस्तै अलिक अट्याकबाट सुरु गरौँ। फ्रन्ट टूमा मड्रिडकोमा भिनी र एम्बापेले स्टार्ट गरेका थिए। अब आज एम्बापेको गेम हामीले अरू बेलाको भन्दा अलिकति डिफ्रेन्ट देख्यौँ होला अभियसली सबैजनाले। कस्तो थियो भने आज एम्बापेले चाहिँ अलिकति राइट साइडपट्टि बेसी मुभ गरिरहेको थियो एम्बापे र भिनी लेफ्टमा होइन, यस्तो तरिकाले खेल्दै थिए। अब फर्स्टमा कसको गोल आयो त्यतैबाट सुरु गरौँ। फर्स्टमा बायर्नको गोल आयो र अब बायर्नको जस्तो अट्याकिङ फुटबल छ होइन, यस्तो जुन अट्याकिङ फ्रन्ट छ त्यो अनुसारले त आज बायर्नले 3 गोल त मिनिमम हान्छ जस्तो लागेको थियो मलाई। तर जुन चाहिँ हान्थ्यो पनि मेरो प्रेडिक्सन हिजोको 2-3 थियो, अलिकतिले मिलेन। र मैले के पनि भनेको थिएँ मेरो प्रेडिक्सन भन्दाखेरि 1-0 बायर्नले यो म्याच जित्छ, अभियसली ठ्याक्कै त्यही नै भयो। अब मैले त्यो किन भनेँ भन्दाखेरि जुन तरिकाको फुटबल दुइटै टिमले खेल्छ, बायर्न र मड्रिड दुइटैले, अब यो खेल्दाखेरि उनीहरूको भनेको अट्याकिङ त हुन्छ हुन्छ अभियसली हुन्छ, अट्याक भएपछि गोल हुने कुरा भइहाल्यो। अब फर्स्ट गोलको कुरा गर्नुपर्दाखेरि जसरी लुइस डियाजलाई निकालेर आएको थियो गोल होइन, स्लाइड पास होइन, बिहाइन्ड the run जुन बल निकालिदिएको थियो गनाब्रीले, एकदम मिठो गोल, स्विट गोल। यहाँ कोर्तुवा भएको भए पनि यो गोल हुन्थ्यो जस्तो खाले फिलिङ आएको थियो। अब यो गोल पछिको जुन सेकेन्ड गोल आयो त्यो सेकेन्ड हाफमा आएको थियो। हामी फर्स्ट हाफको कुरा गरौँ सुरुमा। फर्स्ट हाफमा मड्रिड लगभग फर्स्ट 20 मिनट्समै गोल, 2 गोल जस्तो खाला जस्तो सिचुएसन थियो। जुन तरिकाले बायर्नले अट्याक अट्याक अट्याक, बायर्नको फुटबल हेर्दाखेरि यस्तो लागेको थिएन कि उनीहरू बर्नाबेउमा खेल्दैछन् भनेर, त्यो डर नै थिएन बायर्नलाई क्या हिजो, त्यस्तो तरिकाले खेल्दै थियो। र मड्रिड एकदम यो के भएको मड्रिडलाई जस्तो, मड्रिड होइन जस्तो फर्स्ट 20 मिनट्स अथवा फर्स्ट हाफ भनौँ मड्रिडको राम्रो थिएन। यसमा आर्दा गुलरको गेम फर्स्ट हाफको कम्पेरिजन टु अरू प्लेयर धेरै राम्रो थियो। एम्बापेको पनि not so good, किनभने उसले जुन चान्स मिस गरेको थिए त्यो चान्स चाहिँ नर्मल एम्बापेले मिस नगर्ने, तर यो सिजनको लास्ट फ्यु गेम्स हेर्दा एम्बापेले त्यस्तो चान्स एकदमै धेरै मिस गरिरहेका छन्। र भिनीको चान्स होइन, यो गर्दाखेरि चाहिँ मड्रिडको अट्याक त फर्स्ट हाफ त मड्रिड थिएन, साइलेन्ट पुरै जस्तो अट्याकिङ आउटपुटमा चाहिँ साइलेन्ट। तर अब यही फर्स्ट हाफमा चाहिँ बायर्नको चाहिँ कस्तो थियो त अप्रोच, अब बायर्नले कसरी खेल्छ त हामीले नर्मल्ली उसको जुन ह्यारी केन फल्स नाइन ड्रप गरेर होइन, गनाब्रीको रन, लुइस डियाजको बिहाइन्ड the run, जुन रन निकालेर जुन फुटबल खेल्छ सेम अट्याकिङ फुटबल। उनीहरू कहाँ खेलेको छन् उनीहरूलाई फरक पर्दैन, उनीहरू आफ्नो होममा खेल्दैछन् कि रियल मड्रिडको बर्नाबेउमा छन् कि they don't care है क्या। हिजो गेममा त्यस्तो तरिकाले खेल्दै थिए र यसै गरी फर्स्ट गोल पनि आइहाल्यो। योभन्दा अगाडि नै गोल आउँथ्यो होला, उपामेकानोको त्यो जुन मिस्टेक थियो उसले फिनिस गर्न सकेनन् त्यो चान्सलाई, ठिक छ। त्यस्तो बिग चान्स त दुई तिनवटा नै मिस गर्यो बायर्नले। र त्यो मिस गर्दै गर्दाखेरि भनेको यहाँ बायर्नले आफ्नो अट्याक त बनाएर मिस गरिरहेको थियो र मड्रिडले पनि चान्स दिइरहेको थियो। जस्तै थियागो पिताजको जुन मिस्टेक थियो होइन, लुनिनको बल लिएर उसले जो पास गर्न जाँदाखेरि जसरी बिगारेर झन्डै गनाब्रीको अलमोस्ट गोल आएको थियो, त्यो फिनिस भएको भए एकदम बबाल हुन्थ्यो। अब if and बट्सबाट गेम त हाम्रो डिसाइड हुँदैन, तर पनि एकदम मजा फर्स्ट हाफ चाहिँ बायर्नले एकदम डोमिनेट नै गरेको थियो भन्छु म। र अब सेकेन्ड हाफमा के भयो त, मड्रिडले कसरी गेम आफ्नो चेन्ज गर्यो, कहाँदेखि मड्रिडको गेम सुध्रियो भन्दाखेरि जब ब्राहिम डियाज आए, ब्राहिम डियाज आएपछि मड्रिडको जुन अट्याकमा के भयो, भिनीले आफ्नो लेफ्ट साइडमा स्ट्रेच गरे पिचलाई, ऊ ड्रिफ्ट भयो उता, र एम्बापे एकदम मिडलमा र राइट साइडपट्टिबाट अब नर्मल्ली यता हाम्रो भेलभार्डे र ट्रेन्ट होइन, राइट ब्याक र जुन मिडफिल्डर जुन चाहिँ राइटपट्टि बेसी ड्रिफ्ट भएर खेल्ने गर्छन् र इन्भर्ट गर्छन् दुईजना एकअर्कालाई। जसरी बार्सिलोनामा लमिन र कुन्डेको एकअर्काको जुन प्ले छ त्यस्तै तरिकाको गेम हुन्छ उनीहरूको। ट्रेन्ट माथि गएर पिचलाई स्ट्रेच गर्यो भने फेडे इन्भर्ट गर्छन् भित्र र यसरी गरेर यसरी गरेर खेल्छन् र यसको भाइस भर्सा। अब यसमा के भयो, सेकेन्ड हाफमा जब ब्रहिम आए, ब्रहिम आएपछि चाहिँ जुन त्यो बिचको होइन, बिचको जुन पोजिसन हुन्छ त्यसलाई हामी हाफ स्पेस भन्छौँ, त्यसमा ब्रहिम डियाजको प्रेजेन्स भयो र एम्बापे अनि पकेटमा ड्रप गर्ने, अब पकेटमा भन्नाले एम्बापेको पछाडि ड्रप गर्ने ब्रहिम र यही अब एम्बापे पनि ड्रप गरेर खेल्छन्। त्यसो गर्दाखेरि एम्बापे पनि ड्रप गर्ने, ब्रहिम माथि चढ्ने हो। यसो गरेर उनीहरूको कम्बिनेसन बन्दै थियो। त्यो बन्दै गर्दाखेरि राइटपट्टि चाहिँ ब्रहिम मिडलमा अलिक मजाले बस्तेपछि चाहिँ यता हाम्रो बेलिङ्गमलाई पनि राइट साइडपट्टि ड्रिफ्ट गरेर खेल्न सजिलो भयो, बल प्रोग्रेसन गर्न, र ट्रेन्टको पनि त्यसरी नै असिस्ट आयो। ट्रेन्ट पनि माथि जाँदै पास खेल्दै थियो र त्यही असिस्टमा हाम्रो एम्बापेको गोल आयो र एकदमै राम्रो गोल। एम्बापेले केही चान्स मिस गरे पनि यो गोल चाहिँ एकदम राम्रो आएको थियो र भिनीले पनि यस्तै गरी धेरै चान्सहरू मिस गरेका थिए। आजको टिमको सेकेन्ड हाफमा चाहिँ मड्रिडको एकदमै राम्रो पर्फर्मेन्स आएको थियो। अलमोस्ट अर्को गोल पनि स्कोर गर्थ्यो होला, बायर्नले स्कोर गरे पनि मड्रिडले पनि फेरि स्कोर गर्ने चान्स चाहिँ थियो। अब यो गेममा फुल टाइम 2-1, जुन चाहिँ मड्रिडले आफ्नो होममा 2012देखि कुनै म्याच पनि हारेको थिएन बायर्नसँग र आजको म्याचमा चाहिँ हारेको छ मड्रिडले आफ्नो होममा बायर्नसँग। अब आफआफ्नो कोचको आफआफ्नो ट्याक्टिक्स स्ट्राटेजी जुन तरिकाले उनीहरूले आफआफ्नो तरिकाले खेले, तर मड्रिडको चाहिँ के भयो भन्दाखेरि त्यस्तो फियर्सिङ अट्याक थिएन, मतलब जस्तो मड्रिड जुन हङ्गरमा खेल्छ, जुन हङ्गरमा अट्याक गर्छ त्यस्तो थिएन। जस्तो तरिकाले भिनीले चान्स मिस गरे होइन, यता हाम्रो एम्बापेले मिस गरे, जुन चाहिँ मिस नै नगर्ने खाले थियो नि, यो कसरी मिस हुनसक्छ भन्ने खाले चान्सेस मिस भएर चाहिँ मड्रिडले स्कोर गर्न सकेन। र बायर्नले पनि चान्स मिस गरेकै हो, तर बायर्नले जति आफूले बनाएर मिस गरेको भन्दा जुन पाएको चान्सेसहरू थियो मड्रिडले नै मिस्टेक गरेर एकदम सिल्ली मिस्टेक्सबाट निक्लेको चान्सेसलाई चाहिँ कन्भर्ट गर्नु पर्थ्यो। तर यो गेम यहीँ सकिएको छैन, फर्स्ट लेगमा यो गेम सकिएको छैन। अब सेकेन्ड लेगमा चाहिँ के होला त बायर्नको होममा? अब उता आफ्नो होमको एडभान्टेज आफ्नैसँग छ, तर जुन तरिकाले मड्रिडले खेल्छ उसलाई केही फरक पर्दैन कि त बायर्नको होम होस् कि बार्साको होम होस् कि जसको सुकै होम होस्, च्याम्पियन्स लिगमा सबै ग्राउन्ड मड्रिडको होम, म चाहिँ यसरी कन्सिडर गर्छु। र अब यो जुन चान्सेस बायर्नले मिस गरेको छ यो चाहिँ उसलाई सेकेन्ड लेगमा एकदम गाह्रो पर्न सक्छ यो कुराले गर्दाखेरि होइन, त्यो कुराको रिग्रेट हुनसक्छ, अस्ति त्यो कन्भर्ट भएको भए एक गोलको लिड हुन्थ्यो भन्ने टाइपको हुनसक्छ। अब सेकेन्ड लेगमा हेरौँ के हुन्छ, त्यसको बारेमा हामी अर्को भिडियोमा कुरा गर्छौँ। यो गेमबाट के के छ त आफ्नो थट्स कमेन्टमा राख्नु होला कि मड्रिडले कमब्याक गर्ला त बायर्नसँग सेकेन्ड लेगमा, बायर्नको होममा गएर म बायर्नको धुलाई हान्ला, त्यो कमेन्ट गर्नु होला। र यो कुरा गर्दै गर्दा मैले एउटा कुरा के छुटाउनु हुँदैन भने यो भिडियोको लागि Manuel Neuer, what a player. यो एउटा यति लङ्जिटिभिटी दिएको छ यो प्लेयरले, एउटा यस्तो player 40 years old goalkeeper, as a sweeper keeper खेल्ने किपर होइन, त्यसको सेभ्स आज म्यानुअल नोयर नभएको भए त्यो सबै चान्स सायद एम्बापेको कन्भर्ट हुन्थ्यो होला गोलमा, तर म्यानुअल नोयरले एकदम रियल मड्रिडलाई रोकेर राखे। एक गोल भयो जुन चाहिँ एकदमै राम्रो फिनिस थियो र त्यो गोल रोक्न धेरै नै गाह्रो पनि थियो। उसले चान्स त गरे, ट्राई त गरे, तर पनि हातमा ठोकिएर भित्र छिरो गोल भयो। र म्यानुअल नोयरको performance man of the match performance, उसले म्यान अफ the match पनि पाएका छन्। र एउटा यस्तो किपर चाहिँ होइन एउटा क्लबको लागि यत्रो लङ टाइमसम्म र यस्तो पर्फर्मेन्स दिनु, क्रिस्टियानो रोनाल्डोदेखिको त्यो पालिदेखिको अहिलेसम्म पनि र पर्फर्मेन्स उस्तै नो ड्रप, त्यो पर्फर्मेन्समा केही कम्प्रोमाइज नै छैन कि यो प्लेयर यति बुढो हो यति पुरानो हो भन्ने टाइपको केही पनि छैन। र hats off to Manuel Neuer. र मेरो लागि चाहिँ Manuel Neuer one of the best होइन, best goalkeeper in the world हो मेरो लागि चाहिँ। अल टाइम बेस्ट गोलकिपर छान्नु पर्दा म्यानुअल नोयर टपमा। अब यसपछि कुरा गरौँ हाम्रो आजको हुने गेमको बारेमा, जुन चाहिँ बार्सिलोना भर्सेस एट्लेटिको मड्रिड। अब यो सिजन हामीले धेरैचोटि सुनिसक्यौँ बार्सा एथलेटिक, बार्सा एथलेटिक होइन। अब अस्ति पनि भर्खर योभन्दा अगाडि मैले बनाएको भिडियो नै बार्सा र एथलेटिकोको रिभ्यू बनाएको थिएँ। अब यो म्याच फेरि छ, लास्ट टाइम लालिगामा थियो भने अब यो च्याम्पियन्स लिगमा दुईवटा म्याच। अब आज हुने म्याच बार्सिलोनाको होममा हुँदैछ भने अर्को म्याच जुन चाहिँ सेकेन्ड लेग एथलेटिकोको होममा। अब लास्ट म्याचमा बार्सिलोनाले 2-1 ले एथलेटिकोलाई एथलेटिकोको होममा हराएर आएको थियो। अब यो विन चाहिँ कतिको, त्यसले कतिको यो म्याचमा हामी त्यसको कतिको रेफरेन्स लिन सकिन्छ त यो म्याचमा? एथलेटिकोले त्यो म्याचमा यसरी खेल्यो, अब यो म्याचमा पनि सेम तरिकाले खेल्छ त कि अब एथलेटिको अप्रोच सेम हुन्छ त, लो ब्लकमा बस्ने, काउन्टरमा मात्रै हिट गर्ने बार्सिलोनालाई? मलाई लाग्दैन कि सिमियोनीले त्यो सेम मिस्टेक फेरि पनि गर्छन् होला भनेर। अब हामी योभन्दा अलिकति अगाडि जानुपर्छ जुन कोपा डेल रेको म्याचमा यसको रेफरेन्स लिनको लागि।
जुन तरिकाले एट्लेटिकोले बार्सिलोनालाई आफ्नो होममा बोलाएर 4-0 हराएको थियो, त्यो म्याचमा बार्सिलोनाको जस्तो बलमा कन्ट्रोल थिएन र एट्लेटिकोले आफ्नो एकदम अट्याकिङ फुटबल खेलेको खेले फर्स्ट हाफमै गेम किल गरिदिएको थियो एट्लेटिकोले। अब यो त्यही फुटबल खेल्छ कि सिमियोनीले खेलाउँछन् कि फेरि अब आज अर्कै अप्रोच हुन्छ कि एकदम लो ब्लकमा हुन्छ कि काउन्टर मात्रै हुन्छ कि के हुन्छ त? अब त्यो म्याच जुन चाहिँ 4-0 स्कोर गरेको थियो, जुन आफ्नो होममा थियो, अलिकति होम एडभान्टेज प्लस बार्सिलोनाको नराम्रो गेम गर्दा 4-0 खाएको थियो बार्सिलोनाले कोपा डेल रेको फर्स्ट लेगमा। अब यो त्यसको सेकेन्ड लेगमा जब एट्लेटिको मड्रिड बार्साको होममा आएको थियो, बार्साले एकदमै प्राउड हुने गरेको पर्फर्मेन्स दिएको थियो। एज अ हामी फ्यान्सहरूलाई एकदम प्राउड हुने, अफ यस्तो दामी पर्फर्मेन्स, जुन पर्फर्मेन्स दिँदा दिँदै पनि बार्सा चाहिँ फाइनलसम्म पुग्न सकेन। अब 3-0 बार्सालाई पनि हानेको थियो हो। अब आजको गेममा पनि एट्लेटिको त्यसरी नै लो ब्लकमा बस्ने, काउन्टरमा मात्रै हिट गर्ने भन्ने त्यसले त्यति इम्प्याक्टफुल नपार्ला एट्लेटिकोको लागि, त्यति फ्रुटफुल नहोला एट्लेटिकोको लागि। किन भन्दाखेरि अब यो अलरेडी तिनवटा म्याचेस भइसकेको छ र दुइटै कोचलाई थाहा छ कस्तो कस्तो खाले अप्रोचले खेल्छ यो टिमले। यो रिसेन्टली नै भएको 3 म्याच, टोटल यो सिजनभरि चारवटा भइसकेको छ म्याच हुन चाहिँ। अब दुइटै कोचलाई थाहा छ यो टिमले कस्तो कस्तो तरिकाको कस्तो कस्तो भेरिएसनको फुटबल खेल्न सक्छ त, कस्तो कस्तो अप्रोच ल्याउन सक्छ त भनेर चारवटा गेम एउटै टिमसँग खेल्दा भनेको धेरै कुरा थाहा हुन्छ। अब यो थाहा हुँदा हुँदै पनि सिमियोनीले चाहिँ लो ब्लकमा बसेर काउन्टरमा हिट गर्ने मिस्टेक गर्छन् जस्तो मलाई लाग्दैन, जुन चाहिँ लास्टचोटिको म्याचमा भएको थियो र 3-0 खाएको थियो एट्लेटिकोले। अब आजको म्याचमा चाहिँ कस्तो होला त सिमियोनीको अप्रोच, म पनि त्यसलाई यस्तो नै होला भनेर सक्दिनँ, तर जस लो ब्लकमा हुन्छ जस्तो मलाई लाग्दैन। तपाईँहरूलाई के लाग्छ एकचोटि कमेन्ट गर्नु होला। सिमियोनीले के आज पनि लो ब्लकमा बसेर हराम बल गर्छन् भन्ने त्यस्तो लाग्छ भने कमेन्ट गर्नु होला। र अब कुरा गरौँ यो म्याचको प्रेडिक्टेड लाइनअप मेरो है। मेरो प्रेडिक्टेड लाइनअप के छ भने यो म्याचको लागि Joan Garcia keeper starter as always हाम्रो, त्यस centre back pairing Cubarsi and Gerard Martin दुईजना हाम्रो माल्डिनी, त्यसपछि left back obviously Cancelo, right back म भन्छु कुन्डे, जुन चाहिँ लास्ट म्याचमा स्टार्ट गरेको थियो उसलाई नै खेलाउँछन् होला, ऊ अब एकचोटि फिट भएर आइसकेको छन्, मेरो चाहिँ कुन्डे नै। त्यसपछि अब मिडफिल्डमा पेड्रीसँग को खेल्ला त आज? अब पेड्रीसँग आज फेर्मिन नै खेल्छन् जस्तो मलाई लाग्छ होइन, फेर्मिन खेल्छन् र अपटप अल्मो। अब अल्मोलाई आज जुन लास्ट टाइममा हान्सी फ्लिकले फल्स नाइनको रोल दिएका थिए, आज पनि सेम त्यही रोल हुन्छ जस्तो मलाई लाग्छ। र राइट विङ ऱ्यासफोर्ड र यता यमाल प्लस अपटप लेभेन्डोस्की, अब यो फर्मेसन हुन्छ मेरो। यो कुरामा अग्री गर्नुहुन्छ भने कमेन्ट गर्नु होला। र अब एट्लेटिकोले चाहिँ कस्तो खेलाउँछ त? अब जुन लास्ट म्याचमा चाहिँ एट्लेटिकोले आफ्नो धेरै प्लेयरहरूलाई रेस्ट दिएको थियो, लालिगा उनीहरूको लागि त्यति इम्पोर्टेन्ट नभएपछि उसको मेन मेन प्लेयरहरूलाई रेस्ट दिएर उसले चाहिँ एउटा एज अ यो म्याचलाई चाहिँ ड्र मात्र गरौँ भन्ने टाइपको स्क्वाड उतारेको थियो। अब आजको म्याचमा कस्तो स्क्वाड उसको होला त? अब त ऊ एकदम सबै प्लेयरहरू फिट छन्, सबै प्लेयरहरू रेडी छन्। अब लास्टचोटिको कुरा गर्नुपर्दा जुन म्याच भर्खर भएको म्याचमा 2-1 लिडले बार्साले जितेको थियो, त्यो म्याचमा लोरेन्टे थिएन, एउटा बिग मिस थियो। र म ओब्ल्याकलाई आफ्नो त्यो ओब्ल्याकको मिसलाई बिग मिस भन्दिनँ, किनभने ओब्ल्याकको प्रेजेन्स नहुँदा, ओब्ल्याक इन्जर्ड हुँदा पनि जुन तरिकाले अहिलेको किपर मुसोले खेलिरहेका छन्, एकदमै राम्रो पर्फर्मेन्स, एकचोटि त man of the match performance र सायद धेरै अरू म्याचेसमा पनि एकदम राम्रो पर्फर्मेन्स त्यो किपरको, र किपर ठिक छ। अब यसमा एउटा नयाँ डिफेन्डर पनि उसको छन्, रेस्टमै थियो लास्ट टाइम, उसको अलिकति इन्जर्ड भएकोले ऊ पनि ब्याक हुँदैछन्। र मेन चाहिँ यो म्याचको अलिकति इम्प्याक्ट पार्ने प्लेयर भनेको मलाई लाग्छ लोरेन्टे, एउटा अलिकति अट्याकिङ वाइज मिडफिल्डबाट लोरेन्टे, जुन चाहिँ लास्ट म्याच खेलेको थिएनन्, उसको डबल येलो कार्डले गर्दा सस्पेन्सनले ऊ खेलेको थिएनन्। अब त्यो भइहाल्यो। अब फ्रन्ट के होला त? फ्रन्ट एज अलवेज हाम्रो अल्भारेज र लुकम्यान एन्ड गुलियानो सिमियोनी, यिनीहरू तिनजना जुन छन् फ्रन्ट अगाडि एकदमै लिथल काउन्टर अट्याकमा चाहिँ यो टिमलाई, यो फ्रन्टलाई गाह्रो नै छ रोक्न। जुन तरिकाले गोल लाउँछन् उनीहरूले, जुन तरिकाले गोल स्कोर गर्छन्, बार्सालाई स्कोर गर्न त्यति अप्ठ्यारो चाहिँ छैन। जुन तरिकाको बार्साको हाइलाइन हुन्छ, एकदम माथि चढेर खेल्ने होइन हाइलाइन, त्यसमा चाहिँ अब नर्मल्ली यो सिजन हामीले बार्सिलोनालाई गोल खाएको देखिरहेको छौँ। यो सिजन, लास्ट सिजन जुन तरिकाले विङमा लगेर इनसाइड आउँछ, इनसाइड बलहरू आउँछ, त्यस्तो बललाई बार्साले डिफेन्ड गर्न धेरै नै गाह्रो हुन्छ। नर्मली त्यो गर्न सकिरहेको हुँदैन। अब राइट ब्याक लेफ्ट ब्याक दुईजनै माथि चढेको बेला त काउन्टरमा एउटा लङ बलले नै खोलिन्छ बार्सा, यो सबैलाई थाहा छँदैछ। अब के आज पनि त्यस्तै होला त? लुकम्यानको पेस, गुलियानो सिमियोनीको पेस, यिनीहरूले स्कोर गर्न सक्लान् आज पनि काउन्टरमा? मलाई अब बार्साले मोस्ट लाइकली गोल यसरी नै खान्छ जस्तो लाग्छ आज पनि गोल खाँदाखेरि, नत्र अरू प्लेबाट बार्सिलोनालाई बिट गर्न धेरै नै गाह्रो छ यो सिजन, लास्ट सिजन हान्सी फ्लिकको अन्डरमा जुन तरिकाले बार्साले खेल्छ, जुन तरिकाको फुटबल छ, मेन त आफ्नो पोजिसन लुज गर्दैन बार्साले, बल दिँदैन अरूलाई, अनि जब बल पाउँछ फेरि पोजिसन गेन गर्न पनि एकदमै छिटो छ बार्सिलोना।
हो, अब यो कारणले गर्दाखेरि बिचमा प्रोग्रेस गरेर गोल लाउने चाहिँ गाह्रो छ। अब लङ बल खेलेर काउन्टरमै हान्यो भने मात्रै हो, जुन तरिकाले बार्साले गोल कन्सिड गर्छ, एउटा typical Barca way to concede भनौँ, त्यो तरिकाले गोल खाला बार्साले आज पनि। अब यो म्याचमा गुलियानो सिमियोनीको, अल्भारेजको, लुकम्यानको चाहिँ not as only अट्याकिङली, एउटा डिफेन्सिभली जुन तरिकाले उनीहरू प्रेस गर्छन् रिलेन्टलेसली, एकदम कुदेको कुदै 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 जबसम्म बल खोज्दैनन् तबसम्म प्रेस गर्छन्, हो यो कुरा एकदमै काम लाग्नेछ होइन। सिमियोनीको जुन हामी भनौँ मेन अब्जेक्टहरू, जुन मेन प्लेयरहरू, उनीहरूले जुन प्रेस गरेर बल खोज्ने र लङ बल फाल्ने हो, यो कुराले एकदम काम गर्ला आज। र यो गर्दाखेरि बार्साको प्रोग्रेसनमा अलिकति अवरोध ल्याउने, बाधा ल्याउने प्लेयरहरू चाहिँ को छ भन्दाखेरि एकजना कोके भइहाले, प्लस लोरेन्टे पनि डिफेन्सिभली पनि ऊ अट्याक not only अट्याकिङली डिफेन्सिभली पनि धेरै राम्रो प्लेयर हो। त्यस्तो धेरै कन्ट्रिब्युसन हुँदैन तर पनि बल खोज्नको लागि चाहिँ एकदम राम्रो प्लेयर जस्तो लाग्छ मलाई। र अब लोरेन्टे नहुँदाखेरि जुन तरिकाले लास्ट टाइम खेलेको थियो एथलेटिकोले, त्योभन्दा एकदम डिफ्रेन्ट अप्रोच हुन्छ क्या आज एथलेटिकोको। लोरेन्टेको जुन तरिकाको अट्याकिङ थ्रेट छ त्यो अरू कोहीले कम्पेयर गर्छ जस्तो लाग्दैन मलाई, कोहीसँग कम्पेयर गर्न मिल्छ जस्तो मलाई लाग्दैन यो सिजनको लोरेन्टेको पर्फर्मेन्स। च्याम्पियन्स लिगमा उसको 4 गोल छ होइन, टोटनह्यामलाई जब उसको होममा खेलेका थिए लास्ट टाइम त्यतिखेर पनि उसले स्कोर गरेका थिए। हो, उसले एकदम सर्ट लिने माथि चढेर लङ रेन्ज स्पेसल्ली त्यो होला। अब आजको म्याचमा चाहिँ मलाई लाग्छ लोरेन्टेको जुन तरिकाको त्यो बल डिस्ट्रिब्युसन छ, अट्याकिङ थ्रेट, त्यसले गर्दाखेरि बार्सिलोनालाई धेरै इम्प्याक्ट पर्छ, धेरै गाह्रो हुनसक्छ। अब यो म्याचको हामीले स्पेसली सबै कुराहरू गरिसक्यौँ र खासै त्यस्तो अर्को यस्तो होला भन्ने केही जस्तो लाग्छ भने कमेन्ट गर्नु होला, मलाई पनि एउटा नयाँ पर्सपेक्टिभ मिल्छ, अँ यो पनि हो भन्ने टाइपको। र अब यो म्याचको प्रेडिक्सन गर्नुपर्दाखेरि चाहिँ म भन्छु बार्सिलोना 3 एथलेटिको 1। मिनिमम बार्सिलोनाले 2-0 लिड लिन्छ र लिनु पनि पर्छ। अवेले खेल्न जाँदाखेरि त्यो 2-0 लिड धेरै काम लाग्नेछ बार्सालाई। 3-1 मेरो प्रेडिक्सन। तपाईँहरूले पनि बार्सा भर्सेस एथलेटिकोको प्रेडिक्ट गर्नु होला कमेन्टमा। र अर्को म्याच पनि अलिकति कुरा गरौँ। अब हामी यो सबै सक्यो, बार्सा एथलेटिको मड्रिड बायर्न सक्यो। अब अर्को म्याच आर्सनलले स्पोर्टिङलाई स्पोर्टिङकै होममा गएर 1-0 हराएको छ। एकदम last dying moment of the गेममा गोल आयो 90+1मा। गुड फर आर्सनल, किनभने स्पोर्टिङले जुन तरिकाले पर्फर्म दिइरहेको थियो, चान्सेस मिस गरिरहेको थियो, उसले एक गोल निकाल्यो, गेम जित्यो, सक्यो। अब उसको होममा हुन्छ। I hope यो पालि आर्सनलले यहीँनिर चाहिँ बोतल गर्दैन होला। अब त्यहाँभन्दा उताको हामी अरू भिडियोमा कुरा गर्नेछौँ। अहिलेसम्मको लागि गुड फर आर्सनल। र अब आजकै बार्साको सँगै हुने अर्को म्याचको कुरा गर्नुपर्दाखेरि चाहिँ PSG versus Liverpool. अब यो पनि एकदम इन्ट्रेस्टिङ गेम छ, अभियसली नै इन्ट्रेस्टिङ छ, किनभने एउटा बिग टु टिमहरूको म्याच पर्दैछ। अब यो म्याचको चाहिँ मलाई के छ, सिम्पल भन्नुपर्दा पिएसजीले जित्छ। सिम्पल भन्नुपर्दा पिएसजीले जित्छ, सक्यो यो म्याच। अब यो कसरी जित्छ, के जित्छ, त्यो हामीलाई यस्तो डिस्क्रिप्सनमा नजाऊँ। जुन तरिकाको लिभरपुलको फर्म छ यो सिजनको, जस्तो तरिकाले म्याचेस खेल्छ लिभरपुलले, अब च्याम्पियन्स लिगमा अर्कै म्याजिक हुन्छ, त्यो सबैलाई थाहा छँदैछ। त्यो म्याजिक चाहिँ हुँदैन आज, तर यति चाहिँ स्योर हुँदैन त्यो म्याजिक लिभरपुलबाट चाहिँ। आफ्नो होममा एनफिल्डमा गएर गऱ्यो भने छुट्टै कुरा, आजको यो म्याचमा पिएसजीको होममा चाहिँ हुँदैन त्यो म्याजिक। र आज पिएसजीले मिनिमम पनि 3-0 लिडले लिभरपुललाई धोबिहाल्छ, त्यति नै हो। त्यसपछि सबैजनाले आफ्नो यो गेमको बारेमा, जुन हामी आज भएको गेम, राति भएको, सरी हिजो भएको गेमको बारेमा र आज राति हुने गेमको बारेमा आफ्नो थट्स एक लाइन भए पनि कमेन्टमा राखिदिनु होला। र हामी यो म्याच रिभ्यू लिएर फेरि अर्को भिडियो आउनेछौँ। Thanks for watching. यहाँसम्म हेर्नुभयो भने सी you.